जबसम्म भक्ति ज्ञान वैराग्यबाट यो हृदय द्रवीभूत हुँदैन तबसम्म यो शरीरको कुनै अर्थ छैन। कल्पना गर्नुहोस्, एउटा छत नभएको घर कस्तो हुन्छ। सुन्दर सुन्दर दीवार बनाउनु भयो, पर्खाल बनाउनु भयो, तर त्यो पर्खाल सुन्दर छ, जति पर्खाल सुन्दर छ, अब माथि यति सुन्दर घरमा अब छानो छैन। त्यस्तै प्रकारले आज सुन्दर शरीर पायौं, भगवानले भवन रूपी यो सुन्दर स्वरूप त हामीलाई प्रदान गर्नुभयो, सुन्नको लागि कान दिनुभयो। यदि हामी बहिरो हुन्थ्यौं भने यहाँ बसेर भगवत सुधालाई कसरी पान गर्न सक्थ्यौं बुबा आमाहरू? यदि लङ्गडो हुन्थ्यौं भने यहाँसम्म हिँड्दै हिँड्दै कसरी आइपुग्दथ्यौं? यो सबै भगवानले कृपा गरेर यति सुन्दर शरीर देह दिएर पठाउनु भयो। जब यी इन्द्रियहरू नै भगवानको चरणारविन्दमा लाग्दैनन् भने त्यो शरीरको कुनै अर्थ छैन। एकजना सत्सङ्गी हुनुहुन्थ्यो, हेर्नुहोस्।